Good morning everyone, स्वागत छ यहाँलाई फोर्स एन्ड मोसन भन्ने च्याप्टरमा। आज चाहिँ हामीले फोर्स एन्ड मोसनसँग रिलेटेड सबै कुराहरू चाहिँ गर्नेछौँ। तपाईँले क्लास 8 र 9 र 10 मा पढ्दै हुनुहुन्छ भने यो यति क्लासलाई भनेर थम्बनेलमा लेखिए तापनि यो सबै क्लासको लागि उपयुक्त हुने भएकाले त्यस्तो किसिमले राखिएको छ है। अब जस्ट इमेजिन गरौँ है, यो के हो? यो त हाम्रो अर्थ हो, हामीलाई त थाहा छ यो अर्थ हो भन्ने हो। यो अर्थको यो घुमिरहेछ क्या, तपाईँलाई थाहा होला नि त, सोलर सिस्टम त तपाईँले पढेर आइसक्नु भएको छ। त्यसले सनलाई रोटेसन गरिरहेछ है आफ्नो एक्सिसमा, र यो यहाँ पनि घुमिरहेछ नि त होइन। हो, यो एउटा घुमिरहेछ अनि हिँडिरहेछ होइन, यो धेरै कुराहरू गरिरहेछ क्या, यो मुभ भइरहेछ, चलिरहेछ। अब चल्नको लागि केले मद्दत गर्छ त नि भन्दाखेरि यो फोर्सले मद्दत गर्छ। केले? फोर्सले। ओके, फोर्स भनेको के हो बुझौँ है त। A force is the influence that can change the motion of an object भनेर भनेको छ। कुनै पनि अब्जेक्टको मोसन चाहिँ चेन्ज गर्ने एउटा फ्याक्टर हो फोर्स, एउटा तत्त्व हो फोर्स हो। A force cause an object with mass to change its velocity भनेर भनेको छ। कुनै पनि अब्जेक्ट छ, त्यो केमा छ, त्यो रेस्टमा छ भने त्यसको चाहिँ जुन त्यसलाई मोसनमा ल्याउने काम पनि फोर्सले गर्छ। र त्यसले, रोकिनुहोस् म तपाईँलाई यहाँ ब्ल्याक स्क्रिनबाट देखाइदिन्छु। यो कुनै पनि एउटा अब्जेक्ट भयो, यसबाट एउटा मान्छे छ यहाँ, ओके यहाँ स्क्रिन यति रहेछ। एउटा मान्छेले यताबाट हान्यो भने यो अब्जेक्ट त यतातिर जान्छ नि त, हो कि नै? एउटा यहाँ मान्छे छ, यो मान्छे यसले चाहिँ फुटबल छ ल, यहाँ यति ठुलो चाहिँ हुँदैन है, तर यसलाई चाहिँ हान्यो भने त यो यतातिर यो गोल पोस्टतिर गयो नि मानौँ है, यो यताबाट यता गयो क्या। त्यसरी नै बुझ्नुहोस् कि के भन्दाखेरि फोर्स लागेपछि त्यसलाई चाहिँ केमा ल्याउँछ, यो यता जान्छ भनेको यसमा चाहिँ के आउँछ, भेलोसिटी आउँछ, गति आउँछ हो। त्यस्तै चाहिँ ल रोकिनुहोस्। अब यहाँ के भनेको छ त, force can cause an object with mass to change its velocity. Velocity भनेको के हो भन्दाखेरि त्यसको स्पिड हो, स्पिडको भेक्टर फर्म हो भेलोसिटी। अब भेक्टर फर्म के हो तपाईँले पछि पढ्नुहुन्छ। ल जस्ट यसलाई चाहिँ स्पिड भन्नुहोस् कि त्यो अब्जेक्टको के स्पिड चाहिँ चेन्ज गर्छ। स्पिड चेन्ज गर्नु भनेको के हो, एक्सलरेसन हुनु हो, एक्सलरेसन अथवा accelerate. Force can be describe भनेर भनेको छ यहाँ। पुल र पुसको कुरा पनि दिइरहेको छ, यो म पछाडि बुझाइहाल्छु तपाईँले। Force has both magnitude and direction, making it in vector quantity. It is measured in SI unit of Newton. Force is represented by symbol F भनेर भनेको छ। यो म्याग्निट्युड पनि छ भनेको यसको यति 1 2 3 4 यस्तोलाई चाहिँ म्याग्निट्युड भन्छ, नम्बर हुन्छ है, जस्तो कि 1 2 3 भन्ने हुन्छ। र अनि यसको डिरेक्सन पनि हुन्छ, फोर्स कता लाउने भन्ने कुराहरू हुन्छ क्या। जस्तो कि तपाईँलाई यहाँ फोर्स कता लाउने भन्ने सन्दर्भमा चाहिँ हामीले के भनेर भन्न सक्छौँ भने ब्रसबाट है, जस्तै यो एउटा अब्जेक्ट भयो, यस्तो टाइपको अब्जेक्ट छ र हामीले यताबाट केही फोर्स लगायौँ भने यो अब्जेक्ट त यता जान्छ नि त हो। कता जान्छ त्यो अब्जेक्ट? यता जान्छ है, यता जान्छ अब्जेक्ट। ओके, अब्जेक्ट यता गइसकेपछि फेरि हामीले यताबाट फोर्स लगायौँ भने त्यो अब्जेक्ट यता जान्छ नि, हो कि नै? त्यो अब्जेक्ट त त्यता जाने भयो हो। त्यस्तै किन्नुहोस्, तपाईँलाई म यसलाई इरेज अल गरौँ के मेटिँदैन फेरि। जस्तो अब तपाईँले बुझ्नुहोस् कि फोर्स चाहिँ कताबाट लाउने भन्ने कुरामा पनि त डिपेन्ड गर्छ, भनेको यसको के हुन्छ, डिरेक्सन पनि हुन्छ क्या फोर्सको। अब हेरौँ है, अब हाम्रो अर्को छ पुल अथवा पुस भन्ने छ। अब पुल भनेको तान्नु हो क्यारे, तपाईँलाई थाहा नै छ। यसले चाहिँ के गरेको छ, तानेको छ भने यसले घुचडेको छ भने तान्दा पनि यसको जुन जहाँ बसेको छ त्यो ठाउँ चेन्ज भएको छ, यसको के चेन्ज भएको छ, पोजिसन चेन्ज भएको छ हो। यसलाई पनि घुचड्दा अथवा यो फोर्सले चाहिँ यसको के गरेको छ भन्दा ठाउँ चेन्ज गरेको छ। फोर्सले वर्क के गर्छ त नि भन्दा change the shape. Force can change the shape of an object. कुनै पनि अब्जेक्टको के गर्छ, सेप चाहिँ चेन्ज गर्छ। जस्तो कि अब क्ले छ नि, त्यो क्लेलाई तपाईँले अठाउनु भयो अथवा बटार्नु भयो, के हुन्छ त, क्लेको सेप चाहिँ चेन्ज हुन्छ नि त होइन। चेन्ज the direction भनेको छ। Force can change the direction of a moving object, जस्तो कि हिटिङ अ बल। त्यसको बारेमा पछाडि पनि आउँछ है। जस्तो एउटा मान्छे यहाँ छ, यसले चाहिँ के बल खेलिरहेछ र बल डट यहाँ आयो र अर्को मान्छेले यताबाट यता हान्यो भने बल यता जान्छ नि त।
हो कि नै? जान्छ, अभियसली जान्छ है। पहिला यताबाट आएर यता जानुपर्ने बल यहाँ फोर्स लगाइयो कि हो, यो पोइन्टमा चाहिँ फोर्स लगाइएर यो यतातिर गयो नि, यसले के गर्यो, उसको डिरेक्सन चाहिँ चेन्ज गरिदियो क्या है। अब त्यसपछि हेरौँ, change the speed, force can make an object to move fast or slower भनेको छ। जस्तो पुसिङ अ स्विङ भनेको छ, अब पिङ छ होइन, अब पिङलाई पछाडिबाट धकेल्नु भयो भने त अभियस कुरा हो, त्यो छिटो हिँड्छ हो, छिटो मच्चिन्छ भनौँ त्यसलाई अझ राम्रो भाषामा है। अनि तपाईँले चेन्ज स्पिड भनेको चाहिँ ब्रेक लाउनु भयो भने गाडीको स्पिड घट्छ है, हो थाहा छ नि होइन। पेडल हान्नुभयो भने साइकलको स्पिड चाहिँ बढ्छ, यो के भयो, चेन्ज the speed भयो। फोरमा छ स्टप्स अ मुभिङ अब्जेक्ट भनेको गाडी छ त्यसलाई ब्रेक लाउनु भयो, के भयो त्यो अब्जेक्टको चाहिँ के भएर रह्यो, स्टप भयो त्यो मुभिङ अब्जेक्ट हो। क्याचिङ अ बल, माथिबाट एउटा बल आइरहेछ, तपाईँले यहाँ क्याच गर्नुभयो भने यो त के छ, स्पिडमा छ नि त हो, मुभ गरिरहेछ नि त, यता यता आइरहेछ नि अब्जेक्ट, तर यहाँ तपाईँले यहाँ क्याच गर्नुभयो भने के हुन्छ, त्यो रोकिन्छ नि त है। स्टार्ट मोसन भनेको छ कुनै पनि अब्जेक्ट चाहिँ, जस्तो यो साइकल नै मानौँ, एउटा मान्छेले साइकल चलाइरहेछ, let us consider यो साइकल हो होइन। तपाईँले यहाँबाट फोर्स दिनुभयो, केमा दिन्छ साइकलमा फोर्स, पेडलमा दिन्छ हो, अनि त्यो के मुभ गर्न थाल्छ नि त हो, हो नि त। जस्तो कि force can change the shape of an object, अघि पनि मैले क्लेको उदाहरण दिइसकेको थिएँ। अब यसको चाहिँ यो क्यान कस्तो थियो हेर्नुहोस् त, अठाएपछि फोर्स लगाएपछि हातले फोर्स लगाएको छ, यसको सेप नै चेन्ज भयो। अब force can change the direction of moving object, अघि मैले बलको उदाहरण दिएको थिएँ, अहिले हेर्नुहोस् यो तपाईँको लोड हो, अनि यो यहाँबाट धागोले अथवा धागो त के भन्ने, यसलाई रस्सीले बाँधेर यहाँ जाने छ भनेको यसलाई यो माथि उठाउनु पर्ने छ, कहाँ माथि उठाउनु पर्ने छ, तर यसलाई डाइरेक्ट माथि उठाउँदा त हामीले फोर्स कता लाउनु पर्यो, तलबाट माथितिर लाउनु पर्यो नि त। यो हातले माथि हो नि त तान्ने, तर माथि तान्न त गाह्रो हुन्छ, त्यही भएर पुल्ली लगाइसकेपछि यो त तल हो नि त तान्ने, के भयो अघि माथि तान्नुपर्ने चिज अहिले तल तान्नु पर्यो, त्यसले चाहिँ के गर्यो, डिरेक्सन चेन्ज गर्यो। Force can make an object move faster or slower, pedal हान्यो भने फास्टर भयो, फोर्स लगाइयो हो, अनि यो ब्रेक हानियो भने यहाँको ब्रेक छ नि त होइन, यहाँ ब्रेक छ, ब्रेक हानियो भने के हो, सुस्त हिँड्छ। Force can stop a moving object, for example catching a ball, अघि पनि मैले भनिसकेँ, ब्रेक लगाउने हो भने रोकिन्छ। Force can make a still object start moving भनेको रेस्टमा भएको अब्जेक्ट, यो ट्रली छ नि, यो कार्ट हो, यसमा चाहिँ के हुन्छ यो भन्दा रेस्टमा हुन्छ सुरुमा हो, त्यसपछि हामीले यहाँबाट धक्का मार्ने हो नि त, हो कि नै हो। अब आयो हाम्रो motion. Motion means that when something can change its place or position भनेर भनेको हुन्छ। कुनै पनि चिजले आफ्नो जुन पोजिसन अथवा प्लेसलाई चेन्ज गर्यो भने त्यसलाई मोसन भन्छ। जस्तो a car moving on a road or a bird flying in sky भनेको छ। कुनै पनि चिज चल्नु के, मुभ गर्नुलाई मोसन भन्छ के। जस्तो अब टाइप अफ मोसनमा स्ट्रेट लाइन मोसन अथवा लिनियर मोसन, स्ट्रेट लाइन मोसनै भनेर बुझ्नुहोस्। When something move in a straight path, कुनै पनि चिज स्ट्रेट पाथमा मुभ गरिरहेछ, जस्तो यो भयो, यो पनि स्ट्रेट नै हो, यहाँ एउटा कार छ, यहाँ एउटा कार, यो कार डौ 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 जाँदै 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 यहाँ पुग्यो कि, सेप त चेन्ज हुँदैन है फेरि, यहाँ पुग्यो भने यो चाहिँ कुन हो, स्ट्रेट लाइन मोसन हो क्या, टक्क सिधा सिधा बाटोमा हिँड्ने। अर्को छ सर्कुलर मोसन, टक्क हेर्नुहोस् त यस्तो परी छ नि, यहाँ अझ त्यति राम्ररी पर्फेक्ट सर्कल त नभन्ला, तर केही छैन, यस्तरी गइरहेछ क्या यो मोसन नै, हो कि नै, यस्तरी गइरहेछ मोसन, यस्तरी टक्क। यो चाहिँ मिलेन है गाइस यहाँ बनाउन, जे भए पनि यसलाई चाहिँ म यस्तो गरेँ, सरी यो चाहिँ भएन, रोक्नुहोस् म ब्रस। यो मान्छे नि अब यहाँ जान्छ के, त्यसपछि यो मान्छे कहाँ जान्छ, यहाँ जान्छ, यहाँ हुँदै यहाँ हुँदै यो घुमिरहेछ नि त, यस्तो गर्दा गर्दा हेर्नु त यो सर्कलमा घुमिरहेछ, यो मान्छेले यो सर्कलमा यसरी घुमिरहेछ भनेपछि यो कुन motion, circular motion. When something moves in a round path, for example the hands of the clock, घडीका सुई पनि त सर्कुलर घुम्छ नि हो। अब रोटेसनल मोसन, आफैमा रोटेट गरिराख्ने। अब यसलाई, अब यो तपाईँले घुमाइराख्नु भएको छ, के भन्छ यसलाई, भुरुङ भन्छ हो, सायद जेसुकै भन्ला, तपाईँले डोरी लगाउनुहुन्छ अनि घुमाउनुहुन्छ हो, यो भइहाल्यो। अब चमच्चा खेलेको देखाइरहेछ यहाँ फेरि है। अनि त्यसपछि यो जुन यो के भन्छ यसलाई, हेलिकप्टरको माथिपट्टिको ब्लेड्सहरू घुमिरहेछ अनि अर्थ चाहिँ घुमिरहेछ, यो के हो, रोटेसनल मोसन हो। When something spin or rotate around itself, आफै नाच्ने के, नाच्दैन, अरू कतै घुम्ने होइन, यसले कसैलाई नै घुमिरहेको छैन, यसले आफै घुमिरहेछ कि टक्क। यो अरू जस्तो अर्थले सनलाई नै घुमिरहेछ नि त हो, त्यो वाला नलिकन आफै पनि घुमिरहेछ नि, यो पनि आफै घुमिरहेछ, यो पनि आफै बढी मजाले घुमिरहेछ हो। अब ऱ्यान्डम मोसन कस्तो मोसनलाई भन्ने त नि, अब अघि स्ट्रेट लाइन भनियो सिधा गयो, त्यसपछि सर्कुलर भनियो, अब ऱ्यान्डम मोसन भन्यो कि। Random motion happens when an object moves in the regular or unpredictable way, the path keep changing and there is no fixed pattern भनेको छ। थाहा नै नहुने, घरि पूर्वतिर गयो घरि पश्चिमतिर गयो, त्यस्तो खालको मोसन है। Example random motion. अब butterfly flying in a garden. तपाईँले कहिलेकाहीँ बाहिरतिर बसेर एउटा चरा उडेको हेर्नुभयो भने यता घरि यो हेर्नुहोस् है, यो चरा यहाँ छ, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यता जान नि सक्छ, यो यहीँबाट यता जान नि सक्छ, यहाँबाट यता जान नि सक्छ। म त्यस्तोलाई चाहिँ ऱ्यान्डम भन्ने। अब fish swimming in the water, जस्तो यो नदी छ अरे, यहाँ स्विमिङ गर्दै आएको थियो, मान्छेले यहाँ ढुङ्गा खसालिदियो भने यता भाग्छ यता भाग्छ, ए भन भन भन्दै अब हुन्छ नि त, आत्तिएर यता यता भाग्ला हो, कच्च जतासुकै भागोस्, त्यस्तोलाई चाहिँ ऱ्यान्डम मोसन भन्ने। Dust particle moving in sunlight. तपाईँलाई यो घाम भयो क्या अरे है, अनि यो सरी झ्याल भयो, यहाँ घाम लागेको छ भने झ्यालबाट के घाम छिर्यो, घाम छिरिसकेपछि डस्ट पार्टिकलहरू यस्तो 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 डस्ट पार्टिकलहरू यहाँ देखिन्छ हो। के देखिन्छ? डस्ट पार्टिकलहरू। त्यो पार्टिकल गरी यता सर्छ, गरी यता सर्छ, गरी यता सर्छ हो। त्यस्तो मोसनलाई चाहिँ कुन मोसन हो त? ऱ्यान्डम मोसन हो। In random motion you can't tell exactly where the object will go next. आफै सोच्नु न, चरा यहाँ उडिरहेछ, अब यो सिधा उडेको भए, अब लिनियर मोसनमा अथवा स्ट्रेट लाइन मोसन भनेको भए सिधा उड्थ्यो क्यारे। ऱ्यान्डम मोसन छ त यता जान पनि सक्छ, यता जान पनि सक्छ, यता जान पनि सक्छ, फेरि यता घुम्न पनि सक्छ, जता घुम्न पनि सक्छ। अब आयो डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट है। अब डिस्टेन्स भनेको के हो भन्ने बुझ्ने। Distance is the how much ground an object cover during its motion. यसको मोसन हुँदाखेरि कति ग्राउन्ड चाहिँ त्यसले कभर गर्छ त्यसलाई चाहिँ डिस्टेन्स भनिन्छ। It is the total length of path travel no matter the direction. डिरेक्सनै थाहा नभइकन कति डिस्टेन्स कभर गर्यो त्यसलाई चाहिँ, कति लेन्थ कभर गर्यो त्यसलाई चाहिँ डिस्टेन्स भन्ने। Displacement is the shortest straight line between the starting and ending points along with the direction भनेर भनेको छ। इन्सर्ट, अब यो इन्सर्ट भन्दा पनि पहिला यो बुझौँ है त। यहाँ चाहिँ मसँग यो पेन छ है, पेनभन्दा पहिला अझ यो डिफल्ट नै पायो भने यहाँ राम्रो हुन्छ। रोकिनुहोस् तपाईँलाई। ओके, म ब्ल्याङ्क पेज लिएँ र यो के हो भन्दा यहाँ भन्दा पनि यसलाई चाहिँ रोकिनुहोस्, तपाईँलाई यसैबाट सजिलो होला। जस्तो यहाँ म एउटा कुनै कुरा ड्र गर्दैछु, म डिस्टेन्स र डिस्प्लेसमेन्ट भन्नेवाला छु। यो स्कुल हो मानौँ, let us consider यो के हो तपाईँको घर हो। घरबाट तपाईँ स्कुल जानुभयो, यस्तो घुम्टी बाटो छ। के बाटो छ अरे? घुम्टी बाटो छ हो। त्यो घुम्टी बाटो भनेको तपाईँले कति डिस्टेन्स कभर गर्नुभएको छ भन्ने कुरालाई चाहिँ रिप्रेजेन्ट गर्छ। त्यसपछि गएर एउटा छ, let us consider यो चाहिँ के हो भन्दा अर्को बाटो हो। अब बाटो छ एउटा मन जस्तो, अब अघिकै इक्जाम्पल छ है, कन्टिन्यू गरौँ। त्यसपछि यो तपाईँले डिस्टेन्स त मेजर गर्नुभयो, रोकिनुहोस् है त। तपाईँको चाहिँ यो एउटा यो घर हो, यो स्कुल भयो, तपाईँ हिँड्दै जानुभयो, पुग्नुभयो, ओके। अनि तपाईँले त्यो बाटोलाई तपाईँले डिस्टेन्स भन्नुहुन्छ कि, यसलाई तपाईँले के भन्नुहुन्छ अरे? डिस्टेन्स भन्नुहुन्छ अरे, डिस्टेन्स डी। र अब तपाईँले यो जुन डिस्टेन्स छ नि तपाईँले यसरी नाप्नुभयो नि त, यसरी त यो सर्टेस्ट डिस्टेन्स हो नि। वास्तवमा यो पोइन्टबाट यो पोइन्टसम्मको डिस्टेन्स त यो हो नि त, यो हो कि होइन? डिस्टेन्स हो नि त भनेको। अब यसरी बुझौँ है तपाईँले, सर्टेस्ट डिस्टेन्स यो पोइन्ट, सरी यो पोइन्ट ए हो, यो पोइन्ट बी हो। पोइन्ट एबाट पोइन्ट बी जाँदा यसरी जान पनि सकिन्छ हो, यसरी जान पनि सकिन्छ, सकिँदैन र? सकिन्छ नि त। ए मलाई त झ्याउ लाग्छ, यहाँ पुग्छु, त्यसपछि यहाँ आउँछु, त्यसपछि फेरि यहाँ जान्छु, त्यसपछि फेरि यहाँ जान्छु, त्यसपछि यहाँ जान्छु, सकिन्छ नि त, होइन? नसकिने त कुरा छैन। ए मलाई झ्याउ लागेछ भनेर यसरी घुमेर गएर यताबाट जान पनि सकिन्छ, यसरी सकिँदैन? सकिन्छ नि त, होइन? सरी, यो एरो भएन, यसलाई चाहिँ म ब्याक गर्छु, यसरी जाने। तर वास्तवमा यहाँ मध्येको सर्टेस्ट पाथ कुन हो त नि भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि त होइन। सर्टेस्ट पाथ भनेको यो पाथ हो नि त। सर्टेस्ट पाथ त ब्ल्याक भएछ, ब्ल्याक स्क्रिन, ब्ल्याक कलर चेन्ज गरौँ भनेको ओके है त। साइज त ठिकै हो, कलर रेड नै राखौँ। यो पाथ हो नि त सर्टेस्ट, मैले 3-4 चोटि बनाइदिइरहेको छु। सिधा कि स्ट्रेट लाइन, अरू केही कुरा छैन। जस्तो यता होइन है, फेरि यो पाथ हो नि त सर्टेस्ट हो कि नै। अब भनेको अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जुन डिस्टेन्स भनेको छ, डिस्टेन्स है, डिस्टेन्स तपाईँले नर्मल्ली घरतिर युज गर्ने टर्म भनेको डिस्टेन्स हो, डिस्टेन्स। तर डिस्टेन्स भनेको के अरे दुईटा अब्जेक्ट बिचको टोटल लेन्थ भनेको डिस्प्लेसमेन्ट भनेको के सर्टेस्ट पाथ। यति कुरा बुझेपछि तपाईँले डिस्टेन्स र डिस्प्लेसमेन्टको कन्सेप्ट चाहिँ बुझ्नुहुन्छ है। इन सर्ट डिस्टेन्स भनेको टोटल पाथ कभर जम्मै के, त्यो सिधा होइन। डिस्प्लेसमेन्ट भनेको shortest straight line from start to end भनेको छ। Displacement can be positive, negative or zero भनेर भन्न सकिन्छ। अब यो चाहिँ तपाईँले यो भेक्टर पढ्ने बेलामा चाहिँ म यो भनिदिउँला तपाईँलाई पोजिटिभ, नेगेटिभ र जिरोको कुरा तपाईँले अहिले यति बुझिराख्नुहोस् है। अब भेक्टर अफ अरू एन स्केलर, अहिले भेक्टर पढ्ने बेलामा भनेर आज भने चाहिँ होइन है, फेरि म अरू कुनै भिडियोमा तपाईँलाई नेगेटिभ भेक्टरको कन्सेप्ट दिने बेलामा चाहिँ म तपाईँलाई बताउनेछु। अब vector is something that has both magnitude and direction. जस्तो कि हामीले फिजिकल क्वान्टिटीहरू लिन्छौँ, के लिन्छौँ? फिजिकल क्वान्टिटीहरू लिन्छौँ। केमा लिन्छौँ? साइन्समा, यो कुनै पनि फिजिक्समा चाहिँ कुनै पनि चिजहरूलाई मेजरमेन्ट गर्ने बेलामा लिन्छौँ। जस्तो कि यति केजी आलु पाइयो हो, 1 केजी आलु, 2 केजी आलु, 1 न्युटन फोर्स हो भन्न पाइयो नि। अब हेर्नुहोस् है, अब यो भेक्टर हो कि स्केलर हो भनेर छुट्याउनको लागि म्याग्नेट्युड छ, यसको अगाडि नै 1 छ, 1 केजी भनेर राख्न सकिन्छ, ठिक छ। के छ? म्याग्नेट्युड छ। म्याग्नेट्युड भइसकेपछि त्यो स्केलर भयो, भइसक्यो के। अब यसमा डिरेक्सन छ भने भेक्टर, नत्र स्केलरै रह्यो है त। 1 केजीलाई हेर्नुहोस्, 1 केजी, तपाईँ 1 केजी आलु लिँदै हुनुहुन्छ कतातिर, पूर्वतिर कि पश्चिमतिर? यो त 1 केजीसँग त त्यो रिलेटेडै छैन भनेपछि त्यो के स्केलर क्वान्टिटी भने 1 न्युटन फोर्स कतातिर? त्यो अब्जेक्टतिर, अब्जेक्टको सर्फेसमा भनेर भन्न सकिन्छ। यसको डिरेक्सन त हुन्छ। जस्तो कि तपाईँको वेट 200 न्युटन छ मानौँ, let us consider 200 newton छ भने कतातिर भन्दा त्यो अर्थतिर भने हो नि त, हो कि नै? हो नि, अर्थले तपाईँलाई तान्छ, त्यही त तपाईँको वेट हो। त्यसरी त्यो स्केलर भयो। 5 meter to north, 10 kilometer per hour west भन्छ। 5 मिटर टु नर्थ, यसलाई नै बुझाउँ है। यताबाट यो अब्जेक्ट यहाँ छ है, 5 meter to the north, यो नर्थतिर कति मिटर? 5 मिटर भने 10 kilometer per hour west भनेको नर्थ साउथ इस्ट वेस्ट भन्छ नि, यो वेस्टतिर 10 किलोमिटर, सरी म अर्कै डिरेक्सन बनाएर छु, ओके, यो वेस्टतिर कति kilometer? 10 kilometer per hour, km per hour, यसरी चाहिँ हामीले यसलाई डिनोट गरेर आयो। A scalar is something that has only magnitude, no direction. जस्तो 5 meters, 10 kg, 25 degree Celsius. Okay, type of फोर्सको बारेमा पनि कुरा गरौँ अलिकति। अब टाइप अफ फोर्सको कुरा गर्दा कन्ट्याक्ट हुँदामा लाग्ने कुनै पनि दुईवटा अब्जेक्ट छन् है, ती दुईवटा अब्जेक्टहरू कन्ट्याक्टमा छन् भने त्यस्तो कस्तो किसिमको फोर्स लाग्छ? अब मस्कुलर फोर्स लेखेको छ, यो तपाईँको टेक्स्ट बुकमा चाहिँ छैन है। When muscles are use अरे, अब लिफ्टिङ अ बक्स, बक्सलाई उठाउने बेलामा चाहिँ मसलले फोर्स लाग्छ, यसलाई मस्कुलर फोर्स भनेर राखेको छ। यो बुकहरूमा खासै छैन। बुकहरूमा के छ? फ्रिक्सनल फोर्स छ। The force that slow object down, जस्तो braking in a bike भनेर भनेको छ, फ्रिक्सनल फोर्स। अब फ्रिक्सन भने के हो बुझौँ। Friction is a force that oppose motion when two surfaces touch each other, is slow down or stop the moving object. तपाईँले यो इमेजलाई चाहिँ ध्यान दिएर हेर्नुहोस्, यहाँ चाहिँ दुईवटा अब्जेक्ट चाहिँ दिइरहेको छ, यो माथिको कुराहरू तपाईँलाई चाहिएन है। यो अब्जेक्ट छ, अब्जेक्टको बिचमा टक्क यस्तो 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 पुरै खर्सो भएको छ नि हो, भनेको उठेको बसेको उठेको बसेको, अनि यहाँ माथि एउटा के राखेको छ, अब्जेक्ट राखेको छ, त्यो पनि त्यस्तै। भनेको यसलाई धकेल्न त गाह्रो हुन्छ नि, के कारणले गाह्रो हुन्छ? यस्तो यो सर्फेस रफ सर्फेस भएको हुनाले गाह्रो हुन्छ। हो, त्यही रफ सर्फेसको कारण त्यो दुईवटा बिच बन्ने फोर्स हुन्छ नि, रफ सर्फेस पनि चाहिँदैन, त्यहाँ दुईवटा सर्फेस कन्ट्याक्टमा भयो भने तिनीहरू बिच फ्रिक्सन हुन्छ है। अब आयो हामीसँग अर्को भनेको ग्राभिटेसन। अब gravitation is the force of attraction between two object in mass. This force pull object towards each other भनेको दुईवटा अब्जेक्टलाई चाहिँ इच अदरमा चाहिँ पुल गर्ने फोर्स भनेको ग्राभिटेसन हो। अब ग्राभिटेसन भनेको दुईवटा अब्जेक्टमा लाग्छ, तिनीहरूको मास चाहिँ हुनुपर्छ। Example of gravitation, the earth pull everythings toward it, which is why things fall down. The moon stays in orbit around the earth because of gravity. भनेको कुनै पनि अब्जेक्टले कुनै पनि अब्जेक्टलाई आफूतिर अट्र्याक्ट गर्ने फोर्सलाई चाहिँ हामी ग्राभिटेसन भन्छौँ।